सत्ता गठबन्धनलाई दायाँ बायाँ गर्ने पक्षमा छैनौँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल मुख्यमन्त्री अधिकारीलाई सकस तटस्थ बस्ने राप्रपाको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली साथै गृहमन्त्री रवि लामिछाने बीच शनिबार राति सघन छलफल के के विषयमा भयो त सहमति, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। विद्युत प्राधिकरणका कार्यकारी कुलमान घिसिङलाई लाग्यो यस्तो आरोप। कुलमान घिसिङले 68 करोड रुपियाँ हिनाबिना गरेको प्रमाण बाहिरियो। के हो त वास्तविकता? देशभरका छुट्टा छुट्टै सवारी दुर्घटनामा 9 जनाको एकै दिन मृत्यु। सत्तारूढ गठबन्धनको आयु सुदूरपश्चिम प्रदेश सरकारको भरमा प्रधानमन्त्री प्रचण्डलाई हुन थाल्यो छटपटी। मुक्तिनाथ दर्शनको कार्यक्रम रद्द भएपछि चन्द्रचूड फर्किए भारत। सिजी फुड्समा भएको अतिक आक्रमणप्रति परिसंघको ध्यान आकर्षण। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको तयारी अन्तिम चरणमा पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हेटौडामा बागमती विश्वविद्यालयको कार्यालय स्थापना गरियो। गृहमन्त्री रवि लामिछानेले गरे जीबी राईलाई झिकाइदिन मलेसियाका गृहमन्त्रीसँग आग्रह। के के विषयमा कुराकानी गरे? रविलाई जोगाउन नयाँ कार्ड खेल्दै सरकार, नेपाली काङ्ग्रेस मान्न तयार छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा उथलपुथल। देशमा अप्ठ्यारो परिस्थिति आउँदा काङ्ग्रेस र एमाले नै एक बिन्दुमा हुनुपर्छ। सत्ता गठबन्धन आगामी निर्वाचनसम्म रहने माओवादीको दाबी। आगामी पहिलो प्रधानमन्त्री ओलीलाई दिने गरी काङ्ग्रेसले थाल्यो नेकपा एमालेसँग संवाद। शेखर कोइराला दिनु जान्छन् बालकोट। सरकार फेरबदलले मुलुकको अवस्था सङ्कटपूर्ण बन्दैछ। शेखर कोइराला। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेको विरोध हुँदै स्वर्णिम वाग्लेले गर्न खोजे पार्टी कब्जा। के हो त भित्रभित्रै रणनीति? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ आइपुगिन् जापानी विदेश मन्त्री कामिला। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई तत्काल विश्वासको मत नदिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। मधेसका जनताप्रतिको जिम्मेवारी नभुलेको प्रचण्डको आश्वासन। र जनकपुर रेल 3 दिन बन्द। भारतमा चुनाव हुनाले नेपालमा बन्द। डडेलधुरामा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु। कञ्चनपुरको दोदा नदीमा डुबेर 2 जनाको ज्यान गयो। यी स्थानमा आज मेघगर्जन र चट्याङसहित वर्षा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। पश्चिम र स्थानीय वायुको आंशिक प्रभाव रहँदा देशका केही भूभागमा आज आइतबार वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मुख्यतया मौसम सफा छ। महाशाखाका अनुसार कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली हुने जनाएको छ। बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने भएको छ। कोशी प्रदेशका थोरै स्थानमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी प्रदेशका तराई भागमा हावाहुरी चल्ने भएको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएका हुन्। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गैराती ओली निवास बालकोटमा भेटेर विश्वासको मत दिने र नदिने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा केपी शर्मा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न आग्रह गरे। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राहुलले भने समाजवादीका पक्षले अभिव्यक्ति नसच्चाएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार विश्वासको मत लिनका लागि मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभा बैठक बोलाएका थिए, तर बैठकमा एमाले उपस्थिति नहुने भएपछि अनिश्चितका लागि बैठक स्थगित गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा सभापति एवं गृहमन्त्री रवि लामिछानेबीच सघन छलफल भएको छ। तीन नेताबीच समसामयिक राजनीति र बजेट अधिवेशनको विषयमा झन्डै 3 घण्टा लामो छलफल भएको बालुवाटार स्रोतले जनाएको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन शुक्रबार दिउँसो 2 बजे आह्वान गरेका छन्। यस अगाडि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आएपछि बजेट निर्माणको तयारीका लागि भन्दै सरकारले संसद अधिवेशन अन्त्य गरेको थियो। तर पुनः संसद अधिवेशन आह्वान भएपछि पनि काङ्ग्रेसले उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान नछोड्ने सङ्केत गरेको छ। सोही विषयलाई लिएर सत्तारूढ तीन दलका शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका छन्। उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकारमा लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशैभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने सरकारको तयारी छ। भेटमा काङ्ग्रेसको मागलाई समेत सम्बोधन हुने गरी मन्त्रीपरिषद बैठकबाट सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न समिति गठन गरेर संसदमा जानकारी गराउन तिनै दलका नेता सहमत भएका छन्। कुनै दलका नेताको नाम उल्लेख नगरी सहकारी अनियमितताको छानबिन समिति गठन गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछाने समेत तयार भएको बालुवाटार स्रोतले बताएको छ। पछिल्लो समयमा पनि काङ्ग्रेस नेताहरूले पनि लामिछानेको संलग्नता भनेर व्यक्ति नतोकी समग्र विषयमा छानबिन गर्न समिति बनाउँदा सहमत जनाउन सकिने बताउन थालेका छन्। स्रोतका अनुसार प्रमुख प्रतिपक्षको मागको विषय र मध्यमार्गी प्रस्तावका बारेमा काङ्ग्रेसका शीर्ष तहमा छलफल गरेर समाधानका लागि आफूले पहल लिने प्रधानमन्त्री प्रचण्डले ओली र लामिछानेसँग जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पहिलोपटक कार्यकारी निर्देशकका रूपमा जिम्मेवारी सम्हाल्दा नुवाकोटमा बनाइएको 25 मेगावाटको सोलर ग्रिडमा करिब 68 करोड रुपियाँ हिनाबिना गरेको भेटिएको छ। सस्तोमा टेन्डर भरेको चीनको पेङ्गाङ ओ एन्ड हेरोन जेबीलाई कानुन विपरीत हटाएर घिसिङले 68 करोडभन्दा बढी बोलपत्र पेश गरेको राइजेन एनर्जीलाई छनौट गरी ठेक्का दिएको देखिएको हो। विश्व ब्याङ्कले दिने 1 करोड 30 लाख डलर 2015 को सटही दर अनुसार नेहरू 1 अर्ब 30 करोड ऋण सहयोग र नेपाल सरकारको 80 लाख डलर 80 करोडमा नेपाल विद्युत प्राधिकरणले नुवाकोट जिल्लाको त्रिशुलीमा 25 मेगावाटको सोलर ग्रिड स्थापना गर्न 13 अप्रेल 2015 अर्थात् 2071 को चैत्र 30 मा टेन्डर नम्बर GSEEP ICB 0717201 को बोलपत्र आह्वान गरेको थियो, जसमा डिजाइन, प्लानिङ, इन्जिनियरिङ, खरिद, निर्माण, परीक्षण 5 वर्षका लागि सञ्चालन र मर्मत गर्नुपर्ने उल्लेख थियो। त्यति बेला प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्ले थिए। लोकान्तरलाई प्राप्त दस्तावेज अनुसार विश्व ब्याङ्क र नेपाल विद्युत प्राधिकरणबीच सम्झौता भएको प्रोजेक्ट एप्राइजल डकुमेन्टमा भएको व्यवस्था बमोजिम आयोजना व्यवस्थापन इकाइ PMU, खरिद मुख्य मूल्याङ्कन प्यानल PEP, आयोजना समन्वय समिति PCCबाट बोलपत्रहरूको 3 चरणमा मूल्याङ्कन भएको थियो। पियाङ्गो एन्ड हेरोनले 3 अर्ब 4 करोड 29 लाख 7,092 रुपियाँ कबुल गरेको थियो भने घिसिङले उक्त कम्पनीलाई हटाएर 9 नम्बरमा रहेको राइजेन एनर्जीलाई छनौट गरेका थिए। राइजेन एनर्जीले 3 अर्ब 71 करोड 79 लाख कबुल गरेको थियो, जुन पहिलो नम्बरको बोलपत्र दाता पियाङ्गोको भन्दा 68 करोड बढी हो। तत्कालीन कार्यकारी निर्देशक मुकेश काफ्लेले 2073 को भदौ 16 गते उक्त प्रतिवेदनसहित उठेको टिप्पणी फाइल दर्ता नम्बर 193 सोही बोलपत्र दाता पियाङ्गो एन्ड हेरोनको प्रस्ताव स्वीकृति गरेकाले ठेक्का प्रक्रिया अगाडि बढाउन निर्णय गरेका थिए। उक्त डकुमेन्ट पिएको प्रावधान बमोजिम PMU र PEP बीच मतभिन्नता भएका दुवै प्रतिवेदनहरूको अध्ययन प्रस्ताव प्राधिकरणको कार्यकारी निर्देशकको संयोजकत्वमा रहेको PCCले अन्तिम निर्णय गर्ने व्यवस्था रहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सत्ता समीकरण दायाँ बायाँ गर्ने पक्षमा नेकपा एकीकृत समाजवादी नभएको बताएका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेट गर्दै उनले वामपन्थी गठबन्धन बनाउने विषयमा पार्टीले गरेको संस्थागत निर्णयमा कुनै पनि परिवर्तन नहुने उनको भनाइ छ। उनले पार्टीको निर्णय विपरीत कुनै पनि व्यक्ति विशेषले बाहिर बोल्नुभन्दा पनि आन्तरिक बैठकमा नै छलफल गर्नुपर्ने भनाइराखेका छन्। वामपन्थी गठबन्धन बनाएर जाने भनेर नै एकीकृत समाजवादीले संस्थागत निर्णय गरेको हो। हामीले मन्त्रीहरू समेत पठाइसकेका छौँ। यो सिलसिलामा कुनै व्यक्ति विशेषलाई केही कुरा मन लागेको छैन, चित्त बुझेको छैन भने त्यो पार्टीभित्रै छलफल गर्ने विषय हो, बाहिर भन्दै हिँड्ने विषय होइन। प्रधानमन्त्रीसँग भेटेपछि रातो पार्टीसँग खनालले भने, त्यो कारण हाम्रो पार्टी अहिले तलमाथि गर्ने देब्रे दाहिने हुनेवाला छैन। अहिलेको गठबन्धन कुनै खतरा छैन। भेटवार्तामा गठबन्धनका कुनै पनि समस्या नभएको प्रधानमन्त्री प्रचण्ड पनि निश्चित भएको जानकारी दिए। वैकल्पिक गठबन्धनको पक्षमा अध्यक्ष नेपाल सहित उच्च नेताहरूले अभिव्यक्ति दिएपछि गठबन्धनमाथि सङ्कट आएको अनुमान बीच उनले प्रधानमन्त्रीलाई भेट गरेका हुन्। खनालले अहिले पार्टीको ध्यान सत्तामा भन्दा पनि महाधिवेशनतर्फ केन्द्रित भएको जानकारी गराए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र नै नरही केका लागि राजनीति गर्ने भन्दै आफू र राजनीतिक दलभन्दा देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। शेखर कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकोले नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताएका हुन्। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन सङ्घीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने स्पष्ट पारेका छन्। 2064 सालको संविधान सभापछि लगातार 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले भने 2070 सालको दोस्रो संविधान सभामा जब काङ्ग्रेस र नेकपा एमाले पहिलो दल पार्टी भए काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए भने संविधान जारी भयो। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको बताएका छन्। बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने बताएका छन्। हामीले गृहमन्त्रीको राजीनामा मागेको होइनौँ, संसदीय छानबिन बनाऊ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनुहुनेछ, तर संसदीय छानबिन बनाउन सरकार किन डराएको कोइरालाले प्रश्न गर्दै भनेका छन्। अर्को प्रसङ्गमा शेखर कोइरालाले पार्टीका सबै आपसी मनमुटाव र नमिठा विगत बिर्सेर पार्टी सङ्गठनमा एकजुट हुन स्थानीय नेता कार्यकर्तालाई निर्देशन समेत दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू छलफलमा जुटेका छन्। एक वर्ष अघि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा दुई जित हासिल गरेको रासपा यसपटक कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ। माओवादी केन्द्र त्यागेर रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुले 5050 मत मात्रै पाएको भएपछि रासपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासपा सभापति लामिछाने र तनहुँमा रासपाकै स्वर्णिम वाग्ले निर्वाचित भए जस्तै सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अगाडि बढ्नुपर्ने निचोडमा छन्। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशासहित सिङ्गो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि रासपाभित्र हलचल आएको छ। यद्यपि इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको पार्टीले निष्कर्ष निकालेको छ। उपनिर्वाचनको परिणामलाई लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। बैठकले 2084मा एकलौटी सरकार बनाउने गरी अगाडि बढ्ने तयारी थालेको छ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डा मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने जानकारी दिएका छन्। महामन्त्री ढकालले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको छ। उनले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको जानकारी दिए भने पार्टीले पार्टी सदस्यता लिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गर्ने पनि रासपाले तयारी थालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 र 80मा रासपाका उम्मेद्वारले सहरी क्षेत्रमा राम्रो मत ल्याएर विजय भएका थिए। सोही परिणामबाट उत्साहित भएको पार्टीले इलाममा घन्टी बजाएर छाड्ने उद्देश्यसहित चुनावी मैदानमा उत्रिए पनि परिणाम भने खराब आएपछि गाउँमा सङ्गठन बढाउनु पर्ने निष्कर्षमा रासपा पुगेको हो।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको विषय गम्भीर रहेको बताएका छन्। शनिबार काठमाडौँमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकलाई संशोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्को मन्त्रीपरिषद बैठकले सहकारी प्रकरणबारे ठोस योजना ल्याउने बताएका हुन्। सहकारीको विषयमा उत्पन्न समस्या हल गर्न आफू लागिरहेको उनको भनाइ छ। उनले सहकारी प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेतासँग छलफल गरिरहेको दावी गरे। सहकारीको जटिलता गम्भीर बनेको र छ अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। कुनै नेतालाई तोकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छु। विपक्षी दलसँग संवाद जारी छ, निचोड निक्लिएको छैन। केही दिनमा सर्वदलीय बैठक बोलाएर निकास खोज्न लागेको छु, बैठकमा प्रचण्डले भने। गृहमन्त्री तथा रासोपाका सभापति लामिछानेको नाम समेत सहकारीको रकम हिनाबिना प्रकरणमा जोडिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यस प्रकरणबारे लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। काङ्ग्रेसले सरकारले छानबिन समिति नबनाएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। यसअघि भने प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता नदेखिएको भन्दै संसदीय छानबिन नबनाउने बताउँदै आएका थिए। तर आज माओवादी केन्द्रको संसदीय दलको बैठकमा सहकारीको विषय गम्भीर रहेको बताउँदै अर्को मन्त्रीपरिषद बैठकले यसबारे ठोस योजना ल्याउने जानकारी दिएका छन्। उनले संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेता शेरबहादुर देउवासँग छलफल भइरहेको बताए। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले उक्त टेलिभिजनका कार्यकारी अध्यक्ष जीवी राईले गरेको भनिएको करोडौं रकमको सहकारी ठगीमा साथ दिएको आरोप काङ्ग्रेसको छ। लामिछाने गृहमन्त्री बनेसँगै स्वार्थको द्वन्द्व देखा परेको र सहकारीमा भएका अनियमितता सम्बन्धी अनुसन्धानहरू प्रभावित हुन सक्ने आशंका काङ्ग्रेसका नेताहरूले गरेका छन्। नियमित छानबिन प्रक्रिया रोकिनु, स्वार्थको द्वन्द्व देखा पर्नु, गृहमन्त्रीको वचनमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनु आफूहरू आशंका गर्न बाध्य भएको भन्दै संसदीय छानबिन बिना मार्फत निर्दोष रहे या नरहेको परीक्षण गर्नुपर्ने काङ्ग्रेसका नेताहरूले जोरदारले माग गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि सत्ता विमुख भएको नेपाली काङ्ग्रेसले सरकारमा फर्किने दाउ हेरिरहेको छ। नयाँ सत्ता समीकरणमा अविश्वास बढाउँदै सत्तामा फर्किने बाटो ढोकिरहेको हो। फागुन 21 गते प्रचण्डले गठबन्धन तोडेपछि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालदेखि रवि लामिछानेसम्मलाई प्रधानमन्त्रीको अफर गरेको काङ्ग्रेसले अहिले पनि सत्ताको रेस छाडेको छैन। प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि रवि विरुद्ध सहकारी प्रकरण उचालेको काङ्ग्रेसले अझै माधव कुमार नेपालले प्रधानमन्त्रीको ललिपप देखाएर वैकल्पिक गठबन्धनको कसरत गर्दैछ। प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बार्गेनिङ शक्ति पनि यही हो। वैकल्पिक समीकरणको विषयमा अध्यक्ष नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छन्, जुन कुरा दुवै पार्टीका नेताहरूले स्वीकारेका छन्। देउवाले सुरुमै एमाले, माओवादी र रासोपालाई बाहिर राखेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अफर गरेका थिए। त्यसका लागि काङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति पार्टी र लोसपाको 4-4 जोड्दा 138 सांसद पुग्थ्यो। यो सरकार गठनको लागि आवश्यक मत हो। यो गठबन्धन बनाउन सके राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी सहित केही स्वतन्त्र सांसदलाई पनि तान्न सकिने काङ्ग्रेसको हिसाब छ। नेकपा एस अहिलेको गठबन्धनबाट बाहिरियो भने उपेन्द्र यादव नेतृत्वको जसपा पनि आउने काङ्ग्रेसको बुझाइ छ। देउवासँग निरन्तर समानान्तर संवादमा रहेको नेपालले प्रधानमन्त्री प्रचण्ड र ओलीसँग आफूलाई अपमान भएको भन्दै गठबन्धनमा उथल पुथल ल्याइदिने चेतावनी दिँदै आएका छन्। सहकार्य थाल्दा पनि ओलीसँग सम्बन्ध सुध्रिन नसकेपछि माधव कुमार नेपाललाई बेचैन भएको छ। उनलाई काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किन पार्टीभित्र मात्रै होइन, राजनीतिक दबाव पनि रहेको बताइन्छ। यद्यपि नेकपा एसका सम्मानित नेता झलनाथ खनाल यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। नेपाली प्रचण्ड र ओलीसँग अब प्रचण्डपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने लिखित सहमति खोजेका छन्। यसअघि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा यही सहमति थियो। माधव नेपालले प्रधानमन्त्रीको सुनिश्चितता मागेपछि ओलीले त्यसको विरोध गर्दै आएका छन्। ओलीलाई लक्षित गर्दै पार्टीको एक कार्यक्रममा माधव नेपालले भनेका थिए, समाजवादीबाट प्रधानमन्त्री बन्छन् भनेर कतिपयको पेट पोल्न थालेको छ, न प्रधानमन्त्री बनिहाल्छन् कि भनेर यस्तो भएको हुन सक्छ। हामी परिस्थितिलाई आफ्नो अनुकूल बनाउनुपर्छ भन्नेमै छौँ। कसैको मन भित्रभित्रै पोलेको छ भने अझै दन्दनी पोलोस्, हामी त्यस्तो प्रवृत्तिका मानिसप्रति धिक्कार भन्छौँ। तर देउवा माधव नेपाललाई अगाडि सारेर वैकल्पिक गठबन्धनको पक्षमा देखिए पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा डाशेखर कोइराला, रमेश लेखक सहितका अधिकांश नेताहरू एमालेसँग मिलेर देशलाई स्थायित्व दिनुपर्ने पक्षमा छन्। त्यही अनुसार दोस्रो तहका नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। यो कुरा प्रधानमन्त्री प्रचण्डले पनि चाल नपाएका होइनन्। काङ्ग्रेसले एमालेसँग दूरी घटाएको संकेत पाएपछि प्रचण्डले पनि विभिन्न विकल्पमा छलफल थालेको बताइन्छ। कोशी प्रकरणदेखि ओलीसँग नजिकैका काङ्ग्रेस नेता शेखर कोइराला बुधबार बालकोट पुगेका थिए।
त्यसो त पछिल्ला दिनहरूमा ओली पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नरम हुँदै गइरहेको राजनीतिक घटनाक्रमले देखाएको छ। समीकरण बदलिने विषयको चर्चा उच्च स्तरमै पुगिसकेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताए। उनी भन्छन्, प्रधानमन्त्रीले हामीसँग भएको समीकरणलाई तोडेर जानु चुनावमा गरेको बाचालाई समेत धोका भएको भनेर हामीले निष्कर्ष निकालेका छौँ। यसलाई स्वीकार्न नसकेपछि अर्को गठबन्धन बन्छ भन्ने सुरुदेखि नै चर्चा भइरहेको विषय हो। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सार्वजनिक शिक्षाको गुणस्तर सुधारका लागि विभिन्न योजना तथा कार्यक्रमहरू ल्याएको छ, जसमध्ये एक हो विद्युतीय हाजिरीको व्यवस्था। महानगरपालिकाले शिक्षकहरू समयमा उपस्थित नहुने, उपस्थित भए पनि छुट्टी हुने समयभन्दा अगाडि नै जाने गरेपछि यस्तो व्यवस्था र यो नियम ल्याइएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित सबै सामुदायिक सरकारी विद्यालयहरूमा शिक्षा तथा कर्मचारीको दैनिक हाजिरीका लागि विद्युतीय हाजिरी डिभाइस उपलब्ध गराइएको छ। हालसम्म 84वटा सरकारी विद्यालयमा विद्युतीय हाजिरी डिभाइस जडान भइसकेको महानगरपालिकाका शिक्षा विभागका शिक्षा अधिकारी इन्द्रप्रसाद दाहालले जानकारी दिएका छन्। यो काम पनि बालनको सराहनीय छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। दोस्रो चरणमा भने काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरेको प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले बताएको छ। बुधबार राति बालकोटमा ओली र कोइराला बीच लामो संवाद भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले काङ्ग्रेस एमाले गठबन्धन गर्ने, पहिले ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर काङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर संसदीय दलको नेता आफू बन्ने रोड म्याप ओलीलाई सुनाएका थिए। काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू संसदीय दलको नेता भइसक्ने विषयमा कोइरालाले ओलीलाई विश्वस्त पार्न खोजेको स्रोतले बताएको छ। कोइराला सुरुदेखि नै माओवादी काङ्ग्रेसको गठबन्धन भत्काएर नेकपा एमालेसँग मिल्नुपर्छ भन्दै आएका नेता हुन्। अहिले बनेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय भएर लागि परेका छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा रहँदा काङ्ग्रेसको संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइराखेका छन्। गठबन्धन भत्काउने प्रयासस्वरूप कोइराला बालकोट पुगेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्केका छन्। बुधबार ओली कोइराला संवाद भएको दोस्रो दिन प्रचण्डले सिंहदरबारमा केपी शर्मा ओलीसँग 2 घण्टा लामो वार्ता गरेका थिए। यो वार्तामा के कुरा भयो भन्ने विषय बाहिर आएको छैन। तर बालकोट भेटवार्तामा कोइरालाले गठबन्धन भत्काउने प्रस्ताव मात्रै होइन, ओलीलाई पहिला नै प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका हुन्। कोइरालाले यो गठबन्धन भत्काएमा ओलीलाई पहिला प्रधानमन्त्री दिन काङ्ग्रेस तयार हुने र त्यसपछि आफूले गठबन्धन भत्काएको जस लिएर संसदीय दलको नेता हुन चाहेको कुरा बालकोट बैठकमा राखेको स्रोतले बताएको छ। कोइरालाको यो योजना त गठबन्धन भत्काउने, एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि आफू दलको नेता हुँदै प्रधानमन्त्री बन्ने उनको दावी छ। काङ्ग्रेसमा यो प्रक्रिया चुनावभन्दा पहिला पनि अभ्यास भएको र कोशीमा त्यसको मूर्त रूप देखिएको देउबा निकट एक केन्द्रीय सदस्यले बताउँछन्। ती केन्द्रीय सदस्यले भने कोशीमा केदार कार्कीको लागि भएको अभ्यास आफ्नो लागि नगर्लान् भन्न सकिँदैन, तर काङ्ग्रेसमा अहिले त्यो अवस्था परिपक्व भइसकेको छैन।